डोटीबाट लगातार 3वटा चुनाव जितेका प्रेमबहादुर आले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि डोटी छोडेर कैलाली झरेका छन्। आले उम्मेद्वार नभएपछि डोटीको चुनावी मैदानमा रोचक प्रतिस्पर्धा हुँदैछ। आलेले 2070, 2074 र 2079मा 3 पटक डोटीबाटै चुनाव जितेका थिए। 2070 र 2074मा एमालेबाट चुनाव जितेका उनी 2079मा भने एमाले छोडेर एकीकृत समाजवादीका उम्मेद्वार थिए। काङ्ग्रेस र माओवादी केन्द्रको साथ पाएर उनले लगातार तेस्रो पटक चुनाव जितेका थिए। यसपटक उनी कैलाली 5बाट उम्मेद्वार बनेका छन्। आले नहुँदा डोटीमा काङ्ग्रेस, एमाले र नेकपाबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। आफ्नो पुरानो विरासत फर्काउन एमाले 32 वर्षीय युवा दीपक बहादुर धामीलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी काङ्ग्रेसबाट भरत बहादुर खड्का, नेकपाबाट सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नरेन्द्र बहादुर खड्का र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट खड्गबहादुर अग्रवाल उम्मेद्वार छन्। नेमकिपाका खगेन्द्र बहादुर शाही, राष्ट्रिय जनमोर्चाका मणिराज भट्ट, मितेरी पार्टी नेपालबाट सरस्वती कुमारी पाल र नेकपा माओवादीका प्रकाश कठायत पनि डोटीमा उम्मेद्वार बनेका छन्। यद्यपि मुख्य प्रतिस्पर्धा भने एमालेका दीपक बहादुर धामी, काङ्ग्रेसका खगेन्द्र बहादुर शाही र नेकपाका त्रिलोचन भट्टबीच नै हुने विश्लेषण भइरहेको छ। गत चुनावमा प्रेम आले निर्वाचित हुँदा 27,210 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका गौरी कुमारी ओलीले 23,000 मत पाएकी थिइन्। समानुपातिक मतमा भने काङ्ग्रेस र एमाले बीचको मतान्तर निकै कम छ। काङ्ग्रेसले 22,516 मत पाउँदा एमाले 22,456 मत पाएको थियो। यस्तै नेकपा माओवादी केन्द्रले 6,924, नेकपा एकीकृत समाजवादीले 2,373, रासोपाले 1,238 र राप्रपाले 910 मत पाएका थिए। 2079कै स्थानीय तह चुनावको नतिजा हेर्दा पनि काङ्ग्रेस अगाडि देखिन्छ। कुल 65 वडामध्ये काङ्ग्रेसले 39 वटामा जितेको छ। उसले 9 पालिकामध्ये 7 पालिका प्रमुख पनि जितेको छ। एमाले एउटा पालिका प्रमुख र 18वटा वडा जितेको छ। माओवादी केन्द्रले एक पालिका प्रमुख र 5वटा वडा जितेको थियो। यस हिसाबले पनि डोटीमा काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी दल हुन्। यद्यपि प्रदेशको मुख्यमन्त्री भइसकेका नेकपाका त्रिलोचन भट्टको पनि डोटीमा राम्रो प्रभाव रहेको मानिन्छ। त्यसैले पनि यहाँ यसपटक त्रिपक्षीय भिडन्त हुने अनुमान गरिएको हो। गत चुनावमा निकै कमजोर देखिएको रासोपाले पनि पछिल्लो समय सङ्गठन विस्तार गरेको छ।